Morning viewers and it's me Prashant from Biratnagar. यहाँ आज चाहिँ शनिबार अनि कति बज्यो त भन्दाखेरि 5:20 बजिसक्यो। कलेज जानु नपर्दाखेरि पनि चाँडै उठिँदो रहेछ। अनि तपाईँहरू चाहिँ कस्तो बित्छ आज शनिबार, तपाईँहरूको पनि भन्नु होला भरेतिर। अनि कमेन्टमा भनिदिनु भने मेरो पनि कस्तो बित्छ म देखाउने प्रयासमा छु। हेर्नु त आज कसरी बित्छ त शनिबार। अनि यो चाँडो उठ्नुको रहस्य चाहिँ भनेको आज मम्मी बाबा घुम्न जाँदै हुनुहुन्छ, अनि त्यही भएर पनि अब चाँडै उठ्नु पऱ्यो, फेरि ढोका लगाउनु पऱ्यो होइन, अनि सुत्नु पऱ्यो। त्यसको लागि भए पनि चाँडो उठेको म आज शनिबार र चाँडो उठ्ने बानी त छैन कि, त्यही पनि तपाईँ कति बजे उठ्नुहुन्छ होइन, कमेन्ट डाउन चाहिँ गरिदिनु होला। अनि फर्दर कुराहरू अब पछि आउँदै जान्छ नि त, भिडियो त आउँदै जान्छ, हो त्यसैमा गरौँ न हामी। को यात्रा
12 क्षेत्रसम्मको यात्रा।
के खा ल्याइदिनुहुन्छ त मलाई?
तिमीलाई के के जरुरी छ, के आवश्यकता छ त्यो भन न।
हेर त फोटो खिच्न आँटेको हो नि त मैले। फोटो खिच्न
तिमीलाई के आवश्यकता छ भन न।
मलाई
एउटी केटी भर्खर खोजेर ल्याइदिन्छु।
छैन। अनि कोसँग जाँदै हुन्छ हेरौँ मान्छे?
आज मेरो श्रीमानज्यूसँग जाँदैछु।
खै देख्दिनँ त नि, बाहिर हुनुहुन्छ?
बाहिर जानुभएको छ, गइसक्नु भएको छैन, छोडेर जानुहुन्न।
गइसक्नु भयो अगाडि? के खुसी। हो
लुगा लगाउनु हुँदैन, त्यत्तिकै बोल्यो भने पनि ठडियाइहाल्छ ठुङ्ग पारेर।
हो,
आउँदै हुनुहुन्छ।
आउँदै हुन्छ, आउँदै हुन्छ। ल अब हामी त घर रुङ्गा पऱ्यौँ होइन, घर रुँगेर बस्नुपर्छ,
अब सानो बाटोमा हिँड्ने होइन भनेको के हो?
घर रुँगेर बस्नुपर्छ। दिनभरि घरमा के के गरिन्छ, खाना पकाइन्छ, आज खाना पकाइदिइसक्नु भएको छ होइन, त्यस्तै छ। अब अन्त केही गर्न नसके पनि मोबाइल चलाउने हो, बस्ने हो, यस्तै छ जिन्दगी त मेरो। अब त्यस्तै भन्नै पऱ्यो, मोबाइल नचलाई बस्न सकिँदैन। मोबाइल नचलाई बस्ने भए अब छुट्टै प्राणीको प्राणी भन्नु पऱ्यो त्यसलाई होइन।
झुल खोल्न, झुल खोल।
हस् हुन्छ हुन्छ, झुल म खोल्दैछु। ओहो बा त्यहाँ बा
के
तिमीहरू बेग्लै
के
ए बा चाहिँ यहाँ हुनुहुन्छ। ए आज जिम जानु भएन बा शनिबार?
गइन् त हो।
बासँग चाहिँ अलिक डर लाग्छ क्या। एक क्यामेरा एक दिनु भएन, म आफै एक हुन्छु कि, त्यही भएर चुप्प लागेर बासँग चाहिँ बोल्दिनँ। कति सोध्ने भनेको बासँग हो,
म त भरेदेखि बस्ती
के हो?
केही भएको छैन।
सोधिरहेको छ के मलाई
ठिकै छ त, सोधोस् न, के नाम के नाम सोध्छ त नि।
यस्तो छ
आफ्नै आमालाई नसोधे कसलाई सोध्नु?
देख्नु, यस्तै हो, यस्तै हो यो मान्छे घरमा यस्तै हो। अब अहिले चाहिँ 8 बज्न आँट्यो होइन, अनि हामी फेरि उठ्यौँ एकलट, अघि ब्रस सस सब गरिसक्यो होइन। अनि अब हामी चाहिँ यसो नास्ता खाइदिउँ न त, खाजा खाइदिउँ। रोटी पकाएर राखिदिनु भएको रहेछ, यहाँ छ रोटी, रोटी आलु छ हाम्रो आजको सब्जी। अनि उहाँ घुम्न जानुभएको छ, मलाई मोज छ अहिले। अनि म अब के गर्छु भन्दा खाजा खान्छु, खाजा खाएपछि त्यही मोबाइल चलाउँछु। त्यो सटरडे स्लिपिङ डे, अनि भोलि आइतबार छुट्टी छ छैन भोलि नै थाहा हुन्छ त्यो त अब। अनि अब चाहिँ हामी जाऊँ खाजा खान। अरू बेला हाम्रो खाजा कति बजे हुन्थ्यो? 11 बजे हुन्थ्यो, 12 बजे हुन्थ्यो, 11 कति 1 बजे हुन्थ्यो भात खाने। तर आज हाम्रो खाजा 8 बजे हुन आँटेको छ। यो धेरै ठुलो उपलब्धि हो आज मेरो लागि हो। त्यसैले खाजा छिटो खाउँ, निरोगी बनाऊँ भने मैले भनेको है यो चाहिँ। अब म जान्छु खाजा खान, अनि त्यस पछाडि फेरि आएर खाटमै पल्टिनै पर्छ। तपाईँहरूले चाहिँ खाजा आज शनिबार होइन चाँडै खानु होला सायद।
म जस्तो ढिलो चाहिँ नखाइदिनु होला होइन। म चाहिँ अरू दिन कति कलेज लागेको बेला त मेरो लागि खाना भनेको त सेलाएको जस्तै हो नि त। अहिले हल्का तातो पनि छ होला सानो, सायदै सायद मलाई थाहा छैन त। अब म चाहिँ अब गएको खाना खान। अब हिजोले म खाना खाएर आइसकेँ। अनि अहिले चाहिँ बिहानको 8:10 हुन आँटिरहेछ। अनि बाहिर घामहरू पनि यस्तो छ, घामको अवस्था अहिले बाहिर होइन, बाहिर घाम यसरी लागिरहेछ। अनि यस्तो घाम छ, आज दिउँसो बडो गर्मी हुन्छ जस्तो लागिरहेछ मलाई। अनि वर्ल्ड कप हेर्दै हुनुहुन्छ होला तपाईँहरू पनि। अनि हिजोको म्याच कसले जित्यो त? क्यानाडा र अर्को थियो नि त एउटा, क्यानाडा र अर्को गेम थियो, 1-1 चाहिँ गेम सकिएको थियो, इक्वल भएको थियो होइन।
अनि यो डराएर भएन बाबु।
अनि केटाहरू त रिल पठाउने काम गरिरहेको छ नि, साथीहरूले रिल पठाएर बवाल भएको छ नि त अहिले त। हिजो इन्स्टाग्राम चलाएको थिएन नि त एकछिन, थाहा छ होइन? इन्स्टाग्राम, मेसेन्जर, फेसबुक आफै लगआउट होइन। अनि त्यो भएर पनि रिल नपठाउनु पाएर आज केटाहरूले भक्कु रिल पठाइरहेको छन्। तपाईँहरूको साथीहरूले कति पठाइरहेको छन् त रिल? मेरो त फुर्सद छैन, सबको रिल हेर्नै पर्ने यार, नत्र भए फेरि रिसाइन्छन् भन्ने कुरा आउँछ होइन। तपाईँहरू कतिको रिल हेर्नुहुन्छ? मलाई लाग्दैन तपाईँहरू रिल हेर्नुहुन्छ, रिल हेर्नुपर्छ क्या कहिलेकाहीँ यसो। म पनि प्रायः रिलै हेरेर बसिरहेको हुन्छु। अब चाहिँ म एकछिन भए पनि यसो मोबाइलतिर ध्यान दिन्छु होइन। अहिलेसम्म सुतिरहेको थिएँ, सुतै उठेँ, अब खाना खाएँ। अब खाना खाजा खाना के भन्ने त यो एउटै खाएँ होइन। अब म यसो रिलतिर ध्यान केन्द्रित गर्छु एकछिन, 1-2 घन्टा। अनि ब्याट्री जिरो बनाउँछु। ब्याट्री जिरो बनाएपछि यसो छततिर जान्छु, हेर्छु के हुँदैछ बाहिर, अनि आउँछु। त्यही त हो नि, दिनचर्या त्यसरी नै बित्छ। के गर्नु, घाम यस्तो लागेछ, लुगा त धुन सकिँदैन अहिले। लुगा धुनु पर्ने आज शनिबार, अब हल्का ठिक्क भएको बेला त धुनु अब छैन। लुगा धोयो भने पानी परिदिन्छ भने अर्को डर, यत्रो घाम लागेको के फाइदै भयो नि त्यति भएपछि त। अहिलेलाई चाहिँ हामी रिल हेरेरतिर जाँदैछौँ नि, तपाईँहरू पनि रिल हेरेर बस्नु होला। कहाँ कहाँ घुम्नु भन्नु नि त?
आज हामी बाह्र क्षेत्र अनि चतरा अनि बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वर
चतरा, पिण्डेश्वर अन्त विराट के।
अनि त्यसपछि विराटनगर फर्क्यौँ।
अरू के गर्नुभयो?
नुहायौँ, बाह्र क्षेत्रमा गएर नुहायौँ, मन्दिरमा पूजा गऱ्यौँ अनि चतरा आयौँ, चतरा मन्दिर घुम्यौँ, खाजा खायौँ।
अरू
अनि त्यसपछि अनि बुढा सुब्बा गयौँ, पूजा गऱ्यौँ मन्दिरमा।
मलाई चाहिँ लानु भएन,
अनि तपाईँ नजाने भन्नुभयो नि नलागेको। अनि तपाईँलाई ल्याइदिएको छु त, प्रसाद ल्याइदिएको छु।
केही प्रसादी ल्याइदिएको छ। अलि मिठो खानेकुरा छैन यहाँ?
मिठो छ यहाँ।
खाऊँ न, खानेकुरा खाऊँ न होइन।
झोला ल्याऊ त।
सबै झर, सबै झर।
बनाना छ, एप्पल छ, एप्पल अनि मिठाई छ।
त्यही जाउँ, म मिठाई खान्छु। मिठाईहरू खा, मिठाईहरू आमै म त यो हालिदिन्छु सबै। आफू चाहिँ घुमेर आउनुभयो, मलाई मिठाई ल्याइदिनु भयो। हेरौँ के खास मिठाई ल्याइदिनु भयो, खाऊँ। हेरौँ त्यो नरिवल खाँदै थियो।
ल्याउ फुल,
अरे फ्रुटी, ओहो मिठाईको नाममा हामीले फ्रुटी पायौँ, खुसी लागेको छ फ्रुटी खान पाउँदा।
बनाना खाऊ।
बनाना पनि पायौँ। द्रव्य छैन अलिकति,
ल पैसा यो राख, जनै पनि तिमीलाई लाउनु भनेर आयो।
द्रव्य छैन,
तिमीलाई यो जनै आयो, ल जनै फेर्नु ल।
द्रव्य छैन अलिकति। अनि बाहिर तपाईँले त्यति खर्च गर्नु, मलाई अलिकति द्रव्यले
अनि तिमीलाई ल्याइदिएको छु, त्यो के हो त?
खानेकुराले मान्छे हुन्छ, पैसा चाहिएन अलिकति।
रोटी खालि पैसा मात्रै नभन्न यार।
केरा खाने, केरा
सलाई किन दिएको मलाई, म केही खान्छु र।
सलाई खा, केरा खा, केरा खानु, केरा खा, फुडी खा।
ऊ बाहुन बाजेले पनि दिएको रहेछ नि, बाहुनले 16 सिँगार दिएछ।
पछाडि भनेको
के दिनु के नदिनु हुन्छ कि बाहुनहरूलाई पनि, कति हो कति थुप्रो हुन्छ होइन र?
ए।
मैले चाहिँ यस्तो पाएँ, म खानुपर्छ।
Hello everybody.
Ujjwal Niraula, Ujjwal Dahal होइन?
ओहो, मेरो नाम उज्जवल दाहाल, मेरो घर इटहरी सुनसरी।
ल भन्नु,
म प्रशान्त भाइको दाई। आज म प्रशान्त भाइलाई भेट्न आएको छु। भाइको किताब हेर्दैछु, यहाँ कति राम्रो रहेछ। कपी यहाँ के भन्छ यसलाई, नोटबुक नोट गरेर आएछ स्कुलले पढाएको चिज। अनि खास स्कुलले चाहिँ प्र्याक्टिकल गराउँदैन अरे, थ्योरी मात्रै पढाउँछ अरे। एकचोटि भन्नु पर्यो भाइको स्कुलमा गएर, कलेजमा गएर टिचरलाई प्र्याक्टिकल पनि गराउनु भनेर। भाइको ह्यान्डराइटिङ पनि राम्रो रहेछ। ल भाइको साथीहरूलाई चाहिँ मेरो सन्देश, भाइलाई चाहिँ अलिकति विचार गर्नु पऱ्यो, सिकाइ पनि दिनु पऱ्यो। र अब त्यस्तै हो कुरो। अरू के भन्नु भाइ?
कति उमेर पुग्नुभयो भने?
म त छैन धेरै भाइ, म 33 वर्ष।
बुढै भइसक्नु भयो त।
बुढो भइसक्यो, दारी पलाइसकेको छ, पाक्न आँट्यो, पलाइसकेको छ, पाक्न आँट्यो। अब 2-4 वर्ष पछाडि दारी पाक्छ। अरू सोध्नु भाइ।
अरू के सोध्नु त, के के बित्दैछ अहिले, के भन्न चाहनुहुन्छ अहिलेको अवस्थामा?
अहिलेको कुन अवस्था? अहिले अवस्था त गर्मी भएको छ एकदम, दुईवटा घाम लागे जस्तो छ आकाशमा। अहिलेको अवस्था त्यस्तै हो।
फिफामा कसले जित्छ त यो वर्ल्ड कप, विश्वकप कसले जित्छ त?
विश्वकप त ब्राजिलले जित्छ,
जर्मनीले पनि त जित्न सक्छ।
जर्मनीले पनि जित्न सक्छ। हेरेको छैन, गेम आउँदैछ, गेम हेरौँ। गेम हेरेपछि अनि थाहा हुन्छ। गेम हेरिसकेपछि अनि थाहा हुन्छ अर्जेन्टिनाले पनि जित्छ कि बा। हेरौँ।
एउटा टिम भन्नु पर्यो, 5-6 जना भन्दा हुन्छ। अर्जेन्टिनाले यहाँ जितिसक्यो, तिनवटा तिनवटा गोल जित्छ। कति फेरि जित्छ अझ एउटा स्टार?
जित्छु।
कुनले जित्छ?
मेसी।
मेस्सीले जित्छ। मेस्सी कुन टिमबाट खेल्छ?
मेसीको टिम कुन हो? अर्जेन्टिना होइन?
मेस्सीको टिम कुन हो? ब्राजिल हो?
अर्जेन्टिना।
अर्जेन्टिना। नेपाल छ कि छैन योपालि?
के
छ छ।
हजुर।
नेपाल छ कि छैन विश्वकपमा? छैन। भाइले यत्रो यत्रो बुझिसक्यो है। बाबा कतिको हुनुहुन्छ? बाबाले किनिदिनु भएको हो जर्सी?
हो।
हो, मलाई पनि एउटा मगाइदेऊ न जर्सी।
हजुर।
मलाई पनि एउटा जर्सी मगाइदेऊ न।
बाबा जान्छ।
तपाईँ कुन टिम हो भन न?
हजुर, कुन टिम हो?
म विश्वकपै हेर्दिनँ भाइ, यहाँ मेरो पढाइले तनाव दिएको छ, कुनै के हेर्न पाइँदैन। के खाएको मिठाई कसले दिनुभयो? ऊ त्यो बुढा मान्छेले हो? कसले? सानी आमाले? हजुरआमाले?
त्यसलाई के मिठाई भन्छ?
त्यसलाई के मिठाई भन्छ? के भन्छ?
गोल मिठाई।
के भन्छ?
गोल मिठाई।
गोल मिठाई। बाबालाई सब कुरा थाहा छ होइन बाबा?
हो, सही हो।
बाबा एकदम खतरा मान्छे हुनुहुन्छ।
म पहिलेदेखि नै खतरा।
हामीलाई पनि यसो जागिर खाने टिप्स दिनु हो के यसो।
ए जागिर खानु हुँदैन, पढ्नुपर्छ। पढ्ने हो मस्त बसेर।
के के झर्छ त्यहाँ? के के झर्छ?
त्यहाँ त्यस्तै सबै थोक हुन्छ, त्यहाँ फोहोर राख्नु।
यहाँ ल्याऊ नि त दादालाई, दादाले सोधेको भन्नु नि त ल। अरू सोधेछ नि दादा।
ल के भन्नु छ? के भन्नु छ भन्नु, जे भन्नु छ भन्नु।
गर्मी भएको छ भन न, गर्मी भएको छ, अब घरमा गएर नुहाउने भन।
गर्मी भएको छ कि छैन?
छैन।
छैन गर्मी भएको। तपाईँ जस्तो थोडी न हो गर्मी हुन्छ।
एकदम गर्मी भएको छ। अघि एसीमा बस्दा त मजा आएको थियो होइन?
माको
होइन, हस्पिटल
हस्पिटल,
ए, अघि हो।
हस्पिटलमा मजा आएको थियो।
एसीमा बस्दा।
अँ
अब अहिले चाहिँ गर्मी भएको छ, ठिकै छ।
गर्मी भएको छ, ठिकै छ।
लु भन्दै नि त अरू दादाले के सोधिन्छ? दादाले ब्लग बनाइदिन्छ अरे, मिनी ब्लग भाइको एउटा।
भरेमा पठाइदिन्छु म।
एकछिन एकछिन एकछिन, ल भाइको मिनी ल लु सुरु।
भन।
नमस्ते, मेरो नाम सबल दाहाल हो।
म कक्षा,
म कक्षा 2मा पढ्छु।
मेरो स्कुलको नाम,
मेरो स्कुलको नाम विश्व आदर्श माध्यमिक विद्यालय हो।
आज म कविता
आज म कविता भन्न गइरहेको छु।
भन।
यो कविताको शीर्षक छ जब पुग्यो।
एक
जब पुग्यो एक, भुइँमा खुट्टा टेक। जब पुग्यो दुई, चढ मेरो भुइँ। जब पुग्यो तिन, चेपारो चिन। जब पुग्यो चार, अब पाइला सार।
पहिला
जब पुग्यो 5, घर घर नाच। जब पुग्यो 6, पढ्न लाग्यो क ख। जब पुग्यो 7, घोट्न लाग्यो पात। जब पुग्यो 8, खान लाग्यो भात। जब पुग्यो 9, अनि पर्यो दौ। जब पुग्यो 10, खेल्नमा रस। धन्यवाद।
अर्जेन्टिनाको फ्यानले पनि राम्रो गीत गायो।
सम्पूर्णमा मेरो नमस्कार। म उज्जवल दाहाल। आज म हजुरहरूमाझ सम्झना जन्मभूमिको एउटा कविता लिएर उपस्थित भएको छु। कविता सुनेर आफ्नो प्रतिक्रिया दिनुहोला। सम्झना जन्मभूमिको। अमर्दको माटोमा नै बित्यो बालापन, अमर्दको माटोमा नै बित्यो बालापन, अब खोजी पाइन्न है त्यो अमूल्य दिन। बाँसघारीमा बोरिङ चल्थ्यो कति चिसो पानी, दिनभरि नुहाउँदै खुसी हुन्थ्यौँ हामी। सोडाको रुखमुनि बसी वनभोज मनाउँथ्यौँ, चाम्रे गुन्द्रुक मकै भटमास टपरीमा खान्थ्यौँ। बर्खा मासको पोखरीमा माछा मार्न जान्थ्यौँ, गाई बस्तु धपाउँदै खेत आली हिँड्थ्यौँ। साथीभाइ चकचके रमाइलो साथ, चङ्गा उडाई आकाशमा भुल्थ्यौँ दिनरात। धाबी पारी खर्यौलीमा लुकीडुम खेल्थ्यौँ, धाबी पारी खर्यौलीमा लुकीडुम खेल्ने, साँझ पख चौतारीमा शीतल हावा लिने। सुनबर्सी र काँटा मेला घुम्न जान्थ्यौँ फेरि, मेला घुम्दै रमाउँदै खान्थ्यौँ तातो जेरी। अमर्द गिर्दलिया दोभानाको बाटो, कहिल्यै भुल्न सक्दिनँ म अमर्दको माटो। मेरो जन्म अमरदह भूमि कति प्यारो, सम्झनामा आइरहन्छ बिर्सिनु छ गाह्रो, सम्झनामा आइरहन्छ बिर्सिनु छ गाह्रो। धन्यवाद।
गाइज, अहिले म चाहिँ बाहिर गएको थिएँ होइन, ड्रेस यस्तो छ। अनि आजलाई चाहिँ भ्लग अब यहीँ एन्ड गरौँ। काठमाडौँमा गर्मी यस्तै छ। ल हेरिदिनु भएकोमा धन्यवाद। अनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। जय नेपाल।